YouTube channel new video. साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामीहरू पनि सन्चै आरामै छौँ। यहाँनिर आमा छोरा घाम ताप्दैछौँ बसेर दुईटा। मेरो चाहिँ कम्मरहरू एकदमै दुखेर बेल्ट बाँधेको थिएँ, अहिले बेल्ट निकालेँ। यो चाहिँ बेल्टसँग खेल्दैछ। बेबीलाई यहीँनिर ल्याएर सबै रेडी गरेँ, कपालहरू कोरिदिएँ उसको, सबै चेरीचट्ट बनाइदिएँ। अनि घाम तापेर बसिरहेछौँ हामीहरू आमा छोरा। बेबीलाई अरू खाना खुवाउनु भयो मम्मीले। म चाहिँ पिरियड्स भएको छ नि त, त्यही भएर केही पनि गर्नु हुँदैन मैले। अनि आज मलाई धेरै गाह्रो पनि भएको छ साथीहरू, हिजो नै भएको हो। म पुनः ट्राभल गर्दाखेरि जानु पर्यो हस्पिटल, हस्पिटलदेखि आउँदा गाह्रो हुन्छ नि त, बाटोमा पनि एकदमै गाह्रो भयो मलाई, तर भमिटिङ चाहिँ भएन। यस्तै भयो। मलाई चाहिँ घुम्न यता यति धेरै त मन पर्दैन, तैपनि कहिलेकाहीँ जान मन लाग्छ। गए पनि एक दिनमै म पुरै बोरिङ भइहाल्छु। मलाई आफूले आफूलाई देखेर दिक्क लाग्छ कि ट्राभल गर्नै हुँदैन नि त, भमिटिङ आइहाल्छ। त्यो सेन्ट पुरै गन्ध त्यहाँको त्यो सब पुरै सहनै नसक्ने छ मेरो क्षमता चाहिँ। त्यही भएर आफूले आफूलाई गाडीमा मान्छेहरूले कस्तो खाना खान्छन् के के गर्छ, म त चुप लागेर सुत्नु बाहेक विकल्प के पनि हुँदैन। मोबाइलहरू पनि भमिटिङ आउँछ, आँखा हेरेर त भमिटिङ आउँछ आउँछ मलाई, त्यही भएर आँखा चाहिँ म गरेपछि मात्रै हो। यस्तै छ। यहाँनिर हेर्नुहोस् न, राजा खेल्दैछन्। राजा आज 1 वर्ष 1 दिनको पुगे होइन बाबा। यस्तै हो, हजुरहरूको साथ सपोर्ट र आशीर्वाद सधैँ मिलिरहोस् मेरो राजालाई है। एकदमै घाम लाग्यो। यहाँनिर मम्मीले लुगाहरू सबै ओढ्ने, अस्ति मैले ओछ्याउनेहरू धोएको थिएँ, आज चाहिँ मम्मीले ओढ्नेहरू सबै धुनुभयो। भोलि अब हामीहरूको जुठो लास्ट सबै सकाइदिनु हुने हो गरे, जुठो छोडेर। बर्थडे भएन घरमा, बर्थडे मनाउन मिलेन। अब 6 तारिक हेरौँ कस्तो हुन्छ के हुन्छ, मनाइहालौँला पहिलो बर्थडे, जे भए पनि जस्तो भए पनि आफ्नो खुसी आफ्नो रहर बनाउँला, पहिला जस्तो नभए पनि भन्ने सोचेका थियौँ। त्यही भएर हामीहरूलाई चाहिँ डक्टरले, मेरो ट्रिटमेन्ट गर्ने डक्टरले चाहिँ भन्नुभएको थियो नि त, पुनः लिएर आउनु बर्थडेको दिन बेबीलाई भन्नुहुन्थ्यो। अनि त्यही भएर हामीले हिजो भेटाउन मात्रै लगेको, केही पनि गरेनौँ, भेटायौँ अनि आयौँ। हाम्रो तर्फबाट केही पनि थिएन नि त, त्यही भएर एकदमै खुसी हुनुभयो। ठिक छ अरे बेबी भन्नुभयो, तँ कैसी छै के छै, तँ राम्री हुन चाहियो, तँ ठिक हुन चाहियो भन्नुहुन्थ्यो। अँ ठिक छु भने। अनि बेबी जन्मे जस्तो छैन गरे त कसरी वजन कम गरी भन्नुहुन्थ्यो। अलिक खा पे खाले तँ भी खाले भन्नुहुन्थ्यो खाना। यस्तै भयो साथीहरू, चलिरहेको छ जिन्दगी। अब चाहिँ नेक्स्ट बेबी कहिले प्लानिङ गर्ने भन्नुहुन्थ्यो। मैले 2.5 सालमै गर्ने भने, अँ तेरो चाँडै गर्नुपर्ने हो, तेरो समस्या छ नि त, धेरै ग्याप नराख्ने हामीलाई। अब यति टाइम धेरै दुःख पायौँ, यही दुःख यही आउनुको लागि रहेछ भनेर रहेछ यो दुई पटकको फेल भएको, यस्तो मान्छे आउनको लागि रहेछ लाइफमा भनेर भन्नुभएको। अनि सबैजनाले भन्छन्, अनि ड्याडी जस्तै छ बेबी भन्छन् नि त यता घरतिरकोहरूले। अनि डक्टरले अनि हस्पिटलको मान्छेहरूले मात्रै कार्बन कपी मम्मा मम्मा कार्बन कपी भन्छन् नि। त्यही भएर हिजो आएर हस्पिटलमा के भने भनेर म पनि घरमा आएर भन्नु खोजेँ, त रुन्छस् अरे, त्यही भएर मात्रै भन्नुभएको अरे डक्टरले भन्नुभएको मेरो हस्बेन्डले। होइन साथीहरू, त्यो के पनि होइन, सबैजनाले भन्नुभयो कार्बन मम्मा कार्बन कपी छ बेबी भन्नुभयो। ठिकै छ, जे भए पनि हामी आमा छोरा के अरे हस्बेन्ड वाइफकै छोरा त हो नि बेबी, जे जस्तो भए पनि। तर मलाई चाहिँ भन्दैनन् नि त यतातिर, तिम्रो जस्तो अनुहार छ भनेर ड्याडी जस्तै छ भन्छन् नि त। त्यही भएर मेरो चाहिँ मैले केही भन्नै पर्दैन त, हस्पिटलमा गएपछि आफै डक्टरहरूले भनिहाल्नुहुन्छ। यस्तै हो, गयौँ आयौँ भेट्यौँ। म चाहिँ भगवान् देउ देउ गरेर पुज्ने मान्छे होइन, मन्दिरमा देउता मनमा छ मेरो सबै, नमान्छु म पनि भगवान्, नमान्ने होइन, तर म झुटो भगवान् कहिले मान्दैन, मेरो मनदेखि हुन चाहियो, यही हो। म उहाँलाई धेरै मान्छु अनि त्यस्तै हो, म उहाँलाई डेली देख्छु, डेली नदेखेसम्म मलाई मन शान्ति मिल्दैन, किनकि पैसा लाग्यो, खर्च भयो, सबै भयो त, तर त्यो यो उहाँले उहाँ बाहेक अरू कसैले दिन सक्थेन होला, उहाँको यति साथ सपोर्ट नभइदिएको भए। डक्टरहरू पनि सबैजना राम्रो हुन्छन् भन्ने हुँदैन नि त, कोही कोही कस्तो हुन्छन्। हामीहरू अर्को हस्पिटलमा पनि गएको थियौँ, त्यहाँको डक्टरले त हामी मुखको मास्क नै खोल्नु भएन क्या। उहाँ डक्टर त फ्यामिली मेम्बर हामीहरूको यस्तो, तँलाई म लाइफ टाइम भुल्दैन अमृता भन्नुहुन्छ। हिजो चाहिँ बाल छोडेर आउनुपर्ने थियो कपाल, मेरो फेम केयरमा, हाम्रो फेम केयरमा कसैको नजर लाग्दैन भन्नुहुन्थ्यो। मैले पनि हस्बेन्डले नजर लाग्छ भनेर छोड्न दिनु हुँदैन भनिदिएँ। त्यही भएर यस्तै भयो, एकैछिन रमाइलो गऱ्यौँ सबैजनाले। म चाहिँ अब बर्थडेको डक्टरले केक काटेको भिडियो पनि राख्नेछु यहाँनिर। नुहाइधुवाइ कार्यक्रम सकेर हामीहरू चाहिँ लुगाहरू सबै धोयौँ, हिजोको लुगाहरू सबै धोएर अनि आमा छोरा घाम ताप्दैछौँ यहाँनिर। मम्मीले चाहिँ खाना पकाएर पनि सकिसक्नु भएको छ चाँडै। बुवा भर्खर जानुभयो बजारतिर। हस्बेन्डको पनि आज यो हात दुखेर हैरान भएर निहुतिनु पनि हुँदैन, सिधा उभिनु पनि हुँदैन। यताकै कम्पनी जानुभएको छ काममा पनि। आज कराड होइन, आज आइतबार हो नि त, गाडीको पनि छुट्टी हो, त्यही भएर यस्तै छ साथीहरू। सोचे जस्तो छैन परदेशी जीवन, सबै सोध्नुभयो डक्टरले चाहिँ। एकदम खुसी लाग्यो उहाँलाई भेट्न पाउँदा। एकदमै मेरो लाइफमा सबैभन्दा अमूल्य उपहार दिने मान्छे उहाँ हो। उहाँको साथ सपोर्ट र यति ठुलो हौसला मलाई नदिएको भए सायद यो हुन्थेन होला। ए बेबी, बेबो हेर्नुहोस् यहाँ बारीमा हाम्रो सागहरू कस्तो भइरहेको छ साथीहरू, एकदमै चर्किलो राम्रो लागिरहेछ। यहाँनिर बेबीले हेर्नुहोस् न सागको गडामा के फालेको छ, माटो ल्याउँदै। मैले चाहिँ पाउडरहरू त्यो सबै काहीँ यतै ल्याएर यसको कपालहरू कोरेकी थिएँ, अहिले त्यो त्यहाँ गडामा फाल्छ अनि मैले दिनु पऱ्यो गरे यसलाई हातमा। हेर्नुहोस् है साथीहरूमा यस्तो गरी मात्रै शान्त बस्छ, नभए मान्दै मान्दैन। कसरी फाल्छ हेर्नुहोस् न, के गरेको अरे हेर्नुहोस्, नभए मान्दैन, गडामा फाल्छ क्या यसले। हेर्नुहोस् न, म जाम जाम बेबी, बेबी जाम। यस्तै साथीहरू चलिरहेछ जीवन। हेर्नुहोस् न त्यहाँ जानु पर्यो, माटो खेल्नु पर्यो गरे यसलाई भनेकै मान्दैन, के गर्ने होला। ठिक त छ, मोटो नभए पनि हुन्छ, तर हालचाल गर्ने बच्चा मोटो हुँदैन। ठिक छ, सुगर नदिनु भन्ने भन्नुभयो। अनि परेसान गर्छ कि गर्दैन भन्नुभयो। मैले के अरे परेसान त हो नि, के भन्नुभएको थियो अब हिन्दीबाट मलाई बोल्नै आएन, अहिले बिर्सिहालेँ मैले भने। अनि गर्छ कि गर्दैन त्यो भनेर भने। अनि डक्टरहरूले सब मेरो मुखमा हेर्नुभएको रहेछ, रियाक्सन यस्तो रियाक्सन देखो कैसा करती है परेसान, मम्मा को करता है, पप्पा त काम पे जातना आना भन्नुभयो। बिहान जानुहुन्छ नि आउनुहुन्छ त के परेसान गर्न गर्छ त भन्नुभयो। माटो खेलेर भयो तिम्रो, माटो खेलेर भयो, यता हेर न, खेल्यो माटो, यता हेर, माटो खेलेर भयो। यी पाउडर फाल्ने गरे तल सबै हेर न। ल ल म गएँ गएँ गएँ, ल ल जान्छु, बाई बाई बाई। अहिले मान्दैन साथीहरू, जति रोए पनि एक्लै भएपछि मात्रै मान्छ। साथीहरू फेरि कपडासँग खेलिरहेछ। त्यो यो गडा फाल्ने गरे, पाउडर पनि गडा फाल्ने, यो काहीँ पनि गडा फाल्ने, सबै गडा फाल्ने गरे। हेर्न सक्नुहुन्छ फेरि कहाँ जाँदैछ। बेबो यता हेर, खै खै, ए ममा, ममालाई बिधि बिधि गर्यो कसले, हेर्नुहोस् न, हेर रोएपछि। यहाँनिर आमा छोरा घाम तापौँ मजाले भनेको त काखमा एकपटक सुते, फेरि बिउजिहाले, उठिहाले। अनि एउटा कुरा भनौँ साथीहरू, हेर्नुहोस् न, यो एउटा हालेको छ कानमा, एउटा नहालेर हिजो पुना गएर आइहाल्यो। के भएको होला मेरो दिमाग पनि नभन। घरमा कसैलाई भनेन तेरो दिमाग चल्दैन भन्नुहुने हो, कसैलाई भन्दैन म भोलि पर्सितिर भन्छु, आजको आजै भन्दैन, किनकि के भन्ने पुरै सकियो जिन्दगी। यस्तै छ। पिरियड्स हुँदा एकदमै गाह्रो हुन लाग्यो मलाई। पहिला चाहिँ म भएकै थाहा पाउँथेन भने अहिले एकदमै गाह्रो हुन लाग्यो साथीहरू। के भन्ने हजुरहरूलाई हुन्छ कि हुँदैन, यो चाहिँ पुरै अब ट्रिटमेन्ट पछि गाह्रो हुने रहेछ कि जे भए पनि, किनकि यो पहिला के पनि हुन्थेन नि त, अहिले बेबी जन्मिसकेपछि अनि मेरो सबै शरीरमा इन्जेक्सन सबै कति के गरेको छ नि त, त्यही भएर त्यहीको इफेक्ट पनि होला सायद। यहाँनिर हेर्नुहोस् न, जान दिएन भनेर, जान दिएन भनेर के गरेको? बाई जाम म जाम हो, म जाम। आयो आयो बल्ल आयो अहिले। मान्दैन मान्ने, ममासँग मान्दैन मान्ने, हजुरहरूको पनि यस्तै गर्छ कि गर्दैन हो साथीहरू। यहाँनिर हेर्नुहोस् न, मम्मा के खायो तिमीले बेटा?
जाने गरे, माटोमा खेल्ने गरे, घुम्ने गरे यिनीलाई। यस्तै छ साथीहरू, जिन्दगी चलिरहेछ, खाना पाक्दैछ। अब घाम तापेर पनि भइसकेको छ। म पनि रुममा जानु पर्यो एकैछिन। यसले मान्दैन यहाँनिर बसेर। हेर्नुहोस् न, मैले ओछ्यान यता लगाएको छ, ऊ चाहिँ उता उता जाँदैछ। यता हेर न, यो यता हेर, यता यता पाउडर यता छ, हिमालय प्रोडक्ट पाउडर, प्रोडक्ट भन्छु कि हिमालय बेबी पाउडर। बेबो बेबो यता आऊ बाबा, हेर। सोचे झै जिन्दगी रहेनछ, सोचे झै जिन्दगी रहेन। धन्न एक चिज राम्रो हुनुको लागि एक चिज हुने रहेछ। म चाहिँ हिजो बर्थडे भइदिएको भए पनि बेबीको नजिक यति धेरै ऊ त हुन्थेन होला, तैपनि मिन्स भइहालेँ। हेर्नुहोस् न, हिजो बिहानै 8:30 बजीतिर ठ्याक्क हिजोकै पालो थियो, हिजै भइहाल्यो। अब चाहिँ सेकेन्ड बर्थडेमा हामीहरू गएको बेला ट्रिटमेन्ट चालु गर्नुपर्ने छ। तेरो ग्याप धेरै लिनुपर्ने होइन। नेक्स्ट बेबी पनि तै जस्ती प्यारी हुनु पर्यो गरे, गर्ल बेबी गर्ल भन्नुभएको। मम्मीले भन्नुहुन्छ घरमा एउटा अझ अर्को नाति हुनु पर्यो, त्यसपछि नातिनी भन्नुभएको। म चाहिँ ट्विन्स बनाउँछु जे भए पनि सोचिरहेको छु, तर सोचे जस्तो होइन। हामीहरूले भनेर हुँदैन ट्विन्स पनि कस्तो हुन्छ के हुन्छ हजुरहरूलाई थाहै छ। अब धेरै टाइम छ, आजकलै पछिको बेबीको कुरा नगरौँ, आफ्नो आफ्नो कुराकानी र एन्टरटेनमेन्ट रमाइलो गर्दै गरौँ। यस्तै छ। बेबो के गरेको बाबा? Bye bye bye. यहाँ उभिएको छु, मलाई हेर्दैछ त्यहाँ चाहिँ। बाई हेर्नुहोस् आउँछ। बाई बाई बेबो, बाई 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 बेबो बाई। आँखामा दिन लाग्यो हाँसेर, हेर न कस्तो हाँसिरहेछ। म त यतातिर कोही आउनु भएको छ, हजुरआमा उसको फुपू आउनु भएको छ कि सोचेको, मन्द मुस्कान दिएर ऊ चाहिँ खेलिरहेछ मजाले। तिमीलाई मम्मा चाहियो कि चाहिएन? तिमीलाई मम्मा चाहिएन? तिमीलाई फोहोरी चप्पल चाहिए, तिमीलाई फोहोरी चप्पल चाहिए, मम्मा चाहिएन तिमीलाई? मम्मा चाहिएन? पाउडर पनि फाल्ने। यी हेर पाउडर, गई गई यहाँ हेर न, यो के झऱ्यो तल पाउडर। यस्तै छ बेबीसँग समय गएको पनि थाहै हुँदैन, टाइम गएको पनि थाहै हुँदैन। हिजो अस्ति नै जन्मेको जस्तो लाग्छ यसलाई चाहिँ, के भन्ने अब। हिजो अस्ति जन्मेको जस्तो लाग्छ, आज एक वर्ष पुगेर एक दिन भइसके। समयलाई कसैले रोक्न सक्दैन, समय गएको थाहै हुँदैन भन्थे नि, हो रहेछ साँच्चीकै है त साथीहरू। यस्तै रहेछ जिन्दगी बाबा। त्यही आमा बुवालाई बालबच्चा जति ठुलो र बुढो भए पनि हिजो अस्ति जस्तै लाग्ने रहेछ, सानै छौ जस्तो लाग्छ भन्छन्, साँच्चै रहेछ। जब आफू आमा बुवा बनियो त त्यसपछि थाहा हुँदो रहेछ सबै कुराहरू। यस्तै छ साथीहरू, आजको दिन पनि यसरी नै गयो। गाह्रो छ गाह्रो छ। म चाहिँ घाममा सुतौँला एकपटक भनेको, यसले सुत्न पनि दिँदैन, के पनि गर्न दिँदैन। अब चाहिँ हेर हेर लड लडिन्छ बेबी लडिन्छ। यस्तै साथीहरू सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। हजुरहरूको साथ सपोर्टको खाँचो छ है त भन्दै सबैजनाले अमृता ढकाल युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। हजुरहरूकै प्यारी अमृता, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले साथ सपोर्ट दिनुहोस्, सब्सक्राइब गर्नुहोस् my YouTube च्यानललाई। यता हेर्नुहोस्, बेबीलाई पनि राम्रो आशीर्वाद दिनुहोस्, बच्चालाई पनि हैन। यिनले मलाई धेरै सताउँछन्, ममालाई नसताउनु भनेर आशीर्वाद दिनुहोस्। ल यी पाउडर मुखमा हालेर के गर्दैछ। यस्तै छ जीवन, बाँचिरहेछौँ चलिरहेछौँ। गाउँमा एउटा ठुली मम्मी थिइन्, ती पनि बित्नु भएछ। यो पटक यो महिना बाप्रे कति धेरै मान्छेहरू बित्नु भएको। हजुरआमा हाम्रो गाउँघरतिर अस्ति दिदी बित्नुभयो, यति धेरै मान्छेहरूको त्यो निधन भयो, के भन्ने बाबा। यस्तै छ, सोचे चाहिँ जिन्दगी रहेनछ भने जस्तै सबैजनाले माया गरिदिनु होला साथीहरू भन्दै है त। आज चाहिँ यति नै, अब के पनि छैन, बेबीसँग टाइमहरू निकाल्नु पर्यो, अरू काम पनि केही पनि हुँदैन। अलिक कम्मरमा बेल्ट बाँधेर फेरि एकैछिन आराम गर्नु पर्यो, हुँदैन मेरो चाहिँ कम्मर दुखिरहेछ। यो औषधि र मेडिसिन, औषधिकै साइड इफेक्ट होला सायद मलाई यो आजभोलि हुने, एकदमै तकलिफ हुन्छ। पहिला यस्तो हुन्थेन, अहिले उठ्न बस्न पनि म गाह्रो मान्छु कि बेबीसँग यता त्यता गरिरहन्छु नि त बेबी, त्यतिखेर बेबीलाई सम्हाल्नै पनि गाह्रो छ। खोकी लाग्यो तिमीलाई?
लक्ष्मीनारायण बचाइदिए भगवान्। हाच्छिउँ गर्दाखेरि हामीहरूकोतिर यस्तो भन्छन् कि अन्त अन्ततिर सरी भन्छन्। लक्ष्मीनारायण बचाइदिए भगवान् औ कल्प कटाइदिए रे भन्छन्। मेरो अवतार हेर्नुहोस्, मेरो अनुहार हेर्नुहोस् कस्तो छ। यहाँनिर चाया बसेर पुरा हैरान भइसक्यो साथीहरू, फेसहरू पुरै खराब भइसकेको छ। यस्तै हिजो बेलुका बुवाले फोन गर्नुभएको, हातले नबोलेर मुखले बोल्नु हुँदैन भनेर यसरी इसारा गर्नुभएको। अघि बिहान फोन गरेँ त बोल्नुभएको, बल्ल बल्ल बोलेको अरे, बोल्नै हुँदैन भन्नुभएको। मसँग जहिले पनि जिस्किएर मात्रै कुराकानी गर्नुहुन्छ, सिरियसली कुरा कहिले पनि हुँदैन। मलाई हाँस्ने हँसाउने र खुसी राख्ने काम मात्रै बुवाको घरतिरबाट गर्ने। हिजो अस्ति नै फोन गर्नुभयो आमाले, अनि बिस्तारै बोलेँ, सुतेको थियो। आज आवाज अलि सानो छ, यस्तो छ, तँ के बिरामी छस् बिरामी छस्, किन अनुहार अँध्यारो यस्तो त्यस्तो भन्नुभएको। मलाई केही पनि छैन, बेबीले सुतेको छ भनेर हो, अरू केही पनि नसोच्नु भने। नाइ भन भन सन्चो छैन तँलाई भन, घरमा को को हुनुहुन्छ उहाँलाई फोन they, मलाई सन्चो छ कि छैन सोध्छु, तैँले भनिदिनुहोस् भन्नुभएको। अरे आमा होइन, बेबी सुतिरहेको थियो भने। त्यही भएर यहाँनिर हेर्नुहोस् न कति जिद्दी गरेको, यस्तो गर्छन् कि गर्दैनन् हजुरहरूको बेबीहरू? ल ल घाँसहरू तानेर दिएँ अब मैले। यस्तै साथीहरू, मम्मीको खाना पनि रेडी भइसक्यो है त, इन्जोय गर्नुहोस्। आजको भिडियो अलि बोरिङ जस्तो पनि लाग्यो होला हजुरहरूलाई, सबैजनाले साथ सपोर्ट दिनु होला भन्दै आजलाई यति नै। नमस्ते, बाई, भोलि भेटौँला। मेरो मनमा हर्ष खुसी केही पनि छैन, सबै हरायो कता। अहिले पिरियड्स भएको हुनाले हिजो राति फेसबुकमा पोस्ट गरेको, पोस्ट नै भएन मेरो। बेबीको बर्थडेको पनि हाल्न पाएन आफूले, यस्ता घरि समाउनु पर्छ नि त, त्यही भएर हेरौँ अपडेट दिइरहनेछु म हजुरहरूको सामु भन्दै अहिलेलाई यति नै। बाई, भोलि भेटौँला। Love you so much, thank you so much 311 subscribe पुगेकोमा है त साथीहरू, बाई। सबैजनाको साथ सपोर्ट माग्दै हजुरहरूबाट आशा अपेक्षा राख्दै अहिलेलाई बिदा हुन्छु। हस्त धन्यवाद भन्दै केही हाँस्न पनि मन लाग्दैन, बोलै हाँसिरहेको छु म चाहिँ। Okay bye.